एक्कासी भुपेन्द्रको अनुहारभरि लाग्ने गरी पैसाको झटारो कसले हान्यो त? र भुपेन्द्रले आफ्नी श्रीमतीसँग देखाएको व्यवहारहरू र वचनहरूले भुन्टीको मन त धेरै दुखेको नै छ, तर पनि भुन्टीले केही भन्न सकेकी छैनन्। आफू समस्यामा पर्दा नगर्नु गरिहाले, अब उहाँसँग बोलेर कुनै पनि फाइदा छैन, उहाँ जतिको अर्थात् भुपेन्द्र जतिको मूर्ख त मान्छे नै छैन भन्ने उसले बुझिसकेकी छिन्। त्यही भएर होला सायद केही भन्न रुचाएकी थिइनन्। तर त्यति नै बेला विभिन्न खालका शब्दका प्रहारहरू र उसलाई होच्याउनेदेखि लिएर गाली गर्नेदेखि लिएर उसलाई कुट्नसम्म झम्टिरहेका भुपेन्द्रले भने भुन्टीलाई निकै नराम्रा नराम्रा शब्दहरूले बाण हान्दै थिए। त्यति नै बेला एक्कासी आँखाबाट आँसु झरिरहेकी भुन्टीको अगाडि पैसाको वर्षात हुन थाल्छ। भुपेन्द्र पनि अचम्म पर्दै जुरुक्क उठ्छन् आफू बसेको ठाउँबाट। आखिर यो पैसाको वर्षा कहाँबाट भयो र कसरी भयो भन्ने कुरा भुपेन्द्र पनि अन्यलमै थिए। हुन त भुपेन्द्रले खोजेको त्यही पैसा नै थियो, जुन पैसा आँखा अगाडि देख्दा भुपेन्द्रको तीन नेत्र भने बलिसकेको थियो। तर पनि आफूले गरेका गल्तीका सजायहरू भने ऊ भोग्न र आफूले गल्ती गरे भनेर स्वीकार्न भने कहिले चाहँदैनन्, किनकि आफ्नी श्रीमती भुन्टीसँग विभिन्न कारण र विभिन्न तरिकाले ऊ रिसाउन खोजिरहेका हुन्छन् पहिल्यैदेखि। भुन्टीलाई सधैँ नराम्रै सोचिरहने सारा परिवारले नै नराम्रो सोच्न थालिसकेका थिए। त्यति नै बेला अझ भुपेन्द्रले पनि भुन्टीमाथि नराम्रो सोच्न थालिसकेपछि भुन्टीको अब सहारा को नै बन्थ्यो र? त्यही भएर होला सायद सुकुमायाले आफ्नो मितिनी अप्ठ्यारोमा परेको देखेपछि सारा पैसा लगेर उसको अनुहारमा फालेको हुनुपर्छ, किनकि भुन्टीलाई दुःख पर्दा सुकुमायाले मात्रै हो साथ दिने भन्ने हामी सबैलाई थाहा नै छ। तर अब भुपेन्द्रले गर्न खोजेको कुरा र भुन्टीलाई यदि पैसा तिर्नको लागि सुकुमाया नै त्यो घरमा पुगेकी हुन् भने अब भुन्टीले भुपेन्द्रलाई छोडेर जान बाध्य पक्कै हुनेछिन्। पहिला पनि एकचोटि माफ गर्दै सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई भुपेन्द्रलाई जिम्मा दिएका थिए। तर अब पनि यस्तै गर्दै गए भने भुपेन्द्र भोलि एक्लै हुने सम्भावना बढी छ। भुपेन्द्रलाई भोलि सुकुमायाले साथ दिँदिनन् र भुन्टीले पनि उसको जिन्दगीबाट खोसेर लिएर जान सक्छिन् भन्ने प्रमाणसहित पहिला नै बोलेकै छिन्।